हेलो साथीहरू, नमस्ते, नमस्कार। आज फेरि नेपालको इतिहास सम्बन्धी एमसीक्यू प्रश्नहरू लिएर आइसकेका छौँ, जसमा आज नेपालको इतिहास सम्बन्धी भाग 6 रहेको छ। पहिलो प्रश्नमा रहेको छ, कन्टिनेन्टल आर्मीको नेतृत्व कसले गरेका थिए? अप्सन एमा रहेको छ थोमस जेफरसन, अप्सन बीमा रहेको छ स्यामुअल एडम्स, अप्सन सीमा रहेको छ जर्ज वासिङटन र अप्सन डीमा रहेको छ जेम्स मेडिसन। यसको सही उत्तर हो साथीहरू अप्सन सी जर्ज वासिङटन। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामलाई सर्वप्रथम मान्यता दिने राष्ट्र कुन थियो? अप्सन एमा रहेको छ रुस, डेनमार्क र स्विडेन। अप्सन बीमा रहेको छ फ्रान्स, स्पेन र हल्यान्ड। अप्सन सीमा रहेको छ माथिका सबै। अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हो साथीहरू अप्सन बी फ्रान्स, स्पेन र हल्यान्ड। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, अस्ट्रियाले कहिले सर्बियामाथि आक्रमण गर्ने घोषणा गर्यो? अप्सन एमा रहेको छ सन् 1914 जुन 28, अप्सन बीमा रहेको छ सन् 1914 जुलाई 28, अप्सन सीमा रहेको छ सन् 1916 जुन 28, अप्सन डीमा रहेको छ सन् 1916 जुलाई 28। यसको सही उत्तर हो साथीहरू अप्सन बी सन् 1914 जुलाई 28। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, फ्रान्सका राजा लुई आठौँलाई के भनेर चिनिन्छ? अप्सन एमा रहेको छ the man of destiny, option बीमा रहेको छ son of the revolution, option सीमा रहेको छ किङ अफ इङ्ल्यान्ड र अप्सन डीमा रहेको छ जोन ल्याकल्यान्ड। यसको सही उत्तर हो साथीहरू option C king of England. त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको शान्ति सेनालाई के भनिन्छ? अप्सन एमा रहेको छ लाल सेना, अप्सन बीमा रहेको छ कालो सेना, अप्सन सीमा रहेको छ ब्लू हेलमेट र अप्सन डीमा रहेको छ कन्टिनेन्टल आर्मी। यसको सही उत्तर हो साथीहरू अप्सन सी ब्लू हेलमेट्स। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, मध्यमवर्गीय क्रान्ति भन्नाले कुन क्रान्तिलाई चिनिन्छ? अप्सन एमा रहेको छ रुसी राज्य क्रान्ति, अप्सन बीमा रहेको छ फ्रान्सको राज्य क्रान्ति, अप्सन सीमा रहेको छ गौरवमय क्रान्ति र अप्सन डीमा रहेको छ औद्योगिक क्रान्ति। यसको सही उत्तर हो साथीहरू अप्सन बी फ्रान्सको राज्य क्रान्ति। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, द्वितीय विश्वयुद्ध कति दिन चलेको थियो? अप्सन एमा रहेको छ 2 वर्ष, अप्सन बीमा रहेको छ 4 वर्ष, अप्सन सीमा रहेको छ 6 वर्ष र अप्सन डीमा रहेको छ 8 वर्ष। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन सी 6 वर्ष। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, अमेरिकी स्वतन्त्रता सङ्ग्राम हुँदा ब्रिटिस सम्राट को थिए? अप्सन एमा रहेको छ स्यामुअल एडम्स, अप्सन बीमा रहेको छ लेनिन, अप्सन सीमा रहेको छ लुई सोह्रौँ र अप्सन डीमा रहेको छ जर्ज तृतीय। यसको सही उत्तर हो साथीहरू अप्सन डी जर्ज तृतीय। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, कुन कुन राष्ट्रको युद्धबाट द्वितीय विश्वयुद्धको सुरुवात भएको थियो? अप्सन एमा रहेको छ भारत र ब्रिटिस, अप्सन बीमा रहेको छ जर्मनी र पोल्यान्ड, अप्सन सीमा रहेको छ अस्ट्रिया र सर्बिया र अप्सन डीमा रहेको छ अमेरिका र बेलायत। यसको सही उत्तर हो साथीहरू अप्सन बी जर्मनी र पोल्यान्ड। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, नेदरल्यान्डका बासिन्दालाई के भनिन्छ? अप्सन एमा रहेको छ स्विस, अप्सन बीमा रहेको छ रेड इन्डियन, अप्सन सीमा रहेको छ नम्याड, अप्सन डीमा रहेको छ डच।
यसको सही उत्तर हो साथीहरू अप्सन डी डच। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, साना र निर्बल राष्ट्रले यो संसारमा बाँच्ने अधिकार छैन, यो भनाइ कसको हो? अप्सन एमा रहेको छ लुई चौधौँ, अप्सन बीमा रहेको छ मुसोलिनी, अप्सन सीमा रहेको छ भोल्टेयर र अप्सन डीमा रहेको छ फारुक। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन बी मुसोलिनी। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, द्वितीय विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? अप्सन एमा रहेको छ बहादुर शमशेर, अप्सन बीमा रहेको छ बबर शमशेर, अप्सन सीमा रहेको छ जुद्ध शमशेर र अप्सन डीमा रहेको छ चन्द्र शमशेर। यसको सही उत्तर हो साथीहरू अप्सन ए बहादुर शमशेर। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, विश्वयुद्धमा कतिजना नेपालीले मिलिट्री क्रस पाएका थिए? अप्सन एमा रहेको छ 3 जना, अप्सन बीमा रहेको छ 4 जना, अप्सन सीमा रहेको छ 6 जना र अप्सन डीमा रहेको छ 7 जना। यसको सही उत्तर हो साथीहरू अप्सन डी 7 जना। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, भारतका कुन व्यक्तिलाई म्यान अफ पिस भनेर चिनिन्छ? अप्सन एमा रहेको छ स्वामी दयानन्द सरस्वती, अप्सन बीमा रहेको छ लालबहादुर शास्त्री, अप्सन सीमा रहेको छ रविन्द्रनाथ टैगोर, अप्सन डीमा रहेको छ उमेश चन्द्र बनर्जी। यसको सही उत्तर हो साथीहरू अप्सन बी लालबहादुर शास्त्री। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, फ्रान्सको राज्य क्रान्ति फ्रान्सेली सांसदको तेस्रो हाउसमा कति सदस्य रहने व्यवस्था थियो? अप्सन एमा रहेको छ 258 जना, अप्सन बीमा रहेको छ 308 जना, अप्सन सीमा रहेको छ 358 जना र अप्सन डीमा रहेको छ 621 जना। यसको सही उत्तर हो साथीहरू अप्सन डी 621 जना। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, the spirit of ल का लेखक को हुन्? अप्सन एमा रहेको छ रुसो, अप्सन बीमा रहेको छ मोन्टेस्क्यू, अप्सन सीमा रहेको छ भोल्टेयर र अप्सन डीमा रहेको छ दिदेरो। यसको सही उत्तर हो साथीहरू अप्सन बी मोन्टेस्क्यू। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर कसलाई चिनिन्छ? अप्सन एमा रहेको छ सामुएल क्रम्पटन, अप्सन बीमा रहेको छ रिचर्ड आर्कराइट, अप्सन सीमा रहेको छ जेम्स हारग्रिभ्स, अप्सन डीमा रहेको छ जर्ज स्टिफेन्स। यसको सही उत्तर हो साथीहरू अप्सन बी रिचर्ड आर्कराइट। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, गौरवमय क्रान्तिलाई अर्को के नामले चिनिन्छ? अप्सन एमा रहेको छ रक्तहीन क्रान्ति, अप्सन बीमा रहेको छ यान्त्रिक क्रान्ति, अप्सन सीमा रहेको छ बौद्धिक क्रान्ति र अप्सन डीमा रहेको छ अक्टोबर क्रान्ति। यसको सही उत्तर हो साथीहरू अप्सन ए रक्तहीन क्रान्ति। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, रुसी राज्य क्रान्तिको नारा के थियो? अप्सन एमा रहेको छ समानता, स्वतन्त्रता र भातृत्व, अप्सन बीमा रहेको छ विविधतामा एकता, अप्सन सीमा रहेको छ मृत्यु वा स्वतन्त्रता, अप्सन डीमा रहेको छ बाँच्नका लागि रोटी। यसको सही उत्तर हो साथीहरू अप्सन डी बाँच्नका लागि रोटी। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, बेलायतमा गौरवमय क्रान्ति हुँदा त्यहाँका राजा को थिए? अप्सन एमा रहेको छ लुई सोह्रौँ, अप्सन बीमा रहेको छ राजा जोन द्वितीय, अप्सन सीमा रहेको छ निकोलस द्वितीय, अप्सन डीमा रहेको छ जेम्स द्वितीय। यसको सही उत्तर हो साथीहरू अप्सन डी जेम्स द्वितीय। हस्त साथीहरू, अहिलेसम्म यो 20वटा प्रश्नहरू हेर्नुभयो। आउँदो प्रश्नको एन्सर तपाईहरू कमेन्टमा राख्न सक्नुहुनेछ। जुन क्वेसन रहेको छ, खानीमा काम गर्ने कामदारहरूको सुरक्षाका लागि सेफ्टी ल्याम्पको आविष्कार कसले गरेका हुन्? अप्सन एमा रहेको छ ह्याम्फ्री डेभी, अप्सन बीमा रहेको छ मार्कोनी, अप्सन सीमा रहेको छ ग्यालिलियो र अप्सन डीमा रहेको छ ग्राम बेल। साथीहरू, यसको सही उत्तर चाहिँ के हुन्छ तपाईहरू कमेन्टमा राख्न सक्नुहुनेछ। हस्त साथीहरू, अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै किसिमका भिडियोहरू लिएर आउने नै छौँ। अहिलेको लागि बिदा चाहन्छौँ। धन्यवाद।